भनिन्छ असल शिक्षक समाजका मार्गदर्शक हुन्। शिक्षकहरू विद्यालयमा मात्र पढाउँदैनन्, देश र समाजमा असल कामको अगुवाई पनि गर्दछन्। तर शिक्षकहरू सडक आन्दोलनमा उत्रनु पर्ने अवस्था बनेको छ। देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलन र शैक्षिक हडतालमा उत्रिएपछि धेरैजसो सामुदायिक विद्यालयका विद्यार्थीको नतिजा प्रकाशनसँगै शैक्षिक योजना क्यालेन्डर, पाठन योजना, तालिम लगायत शैक्षिक गतिविधि ठप्प भएका छन्। शिक्षकहरूका जायज माग पूरा गरेर शिक्षा विधेयक पारित गर्न सरकारले नै आलटाल गर्दा समस्या झन विकराल बन्दै गएको छ। शिक्षकहरूले पनि संविधान विपरीतकादेखि पूरा गर्न असम्भव हुनेसम्मका मागमा शैक्षिक हडताल गरेर विद्यार्थीको भविष्यमाथि खेलवाड त गर्दै छैनन् भन्ने प्रश्न उठेको छ। नमस्कार, म विकास थपलिया। सरकारको आजको अङ्कमा किन आन्दोलनमा छन् शिक्षकहरू, माग के हो, कहाँ किन अड्किएको छ विद्यालय शिक्षा विधेयक, विवाद हल गर्न सरकारलाई किन भइरहेको छ सकस लगायतका विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ प्रतिनिधि सभा अन्तर्गत शिक्षा समितिमा सत्तारुढ एमालेको तर्फबाट सदस्य इश्वरी घर्ती, पूर्व शिक्षा मन्त्री प्रतिनिधि सभा सदस्य एवं रास्वपा नेता शिशिर खनाल र शिक्षक महासंघका अध्यक्ष लक्षमीकिशोर सुवेदी। नमस्ते, यहाँलाई स्वागत छ। लक्ष्मीजी, तपाईँ सडकबाटै स्टुडियो आउनुभयो होइन?
हजुर, सडकबाटै।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले त उहाँहरूले सडकमा सुत्नु पर्दैन, आएर गफ गरौँ, कुराकानी गरौँ, वार्ता गरौँ, कुरा मिलिहाल्छ भन्नुभएको छ त।
बोलीमा त्यसो भन्नुभयो, तर काममा त्यस्तो देखिएको छैन। हामी बोलीलाई पत्यार गर्न छोडिसकेका छौँ, काममा मात्रै पत्यार गर्छौँ। त्यसैले अहिले तत्कालै त्यस्तो सम्भावना देखिएको छैन,
अनौपचारिक रूपमा पनि सरकारसँग वार्ता भएको छैन?
सरकारसँग छैन।
त्यसरी त अब कति दिन सडकमा सुत्नुहुन्छ त फेरि?
अब यो प्रश्नको सोझो जवाफ सम्माननीय प्रधानमन्त्रीज्यूले दिन सक्नुहुन्छ। हामी त जबसम्म हामीले यसपटक के भनेका छौँ भने विगतमा 75, 78 र 80 सालमा हामीले 3 पटक आन्दोलन गऱ्यौँ, तिनै पटक हामीले सम्झौता गऱ्यौँ। यसपटकको आन्दोलन कुनै सम्झौताका लागि भएको छैन। हामी यसपटक विगतमा भएका सबै सहमतिहरू सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने मागका साथ आन्दोलनमा छौँ। अब यो माग चाहिँ सहमतिबाट टुङ्गिने होइन, यो ऐन जारी भएर टुङ्गिने भएको हुनाले त्योतर्फ उहाँहरूले कति काम गर्नुहुन्छ, कुन गतिमा काम गर्नुहुन्छ, कहिले ल्याउनुहुन्छ, त्यसमा भर पर्छ।
विद्यालय शिक्षा ऐन जारी नभएसम्म तपाईँहरू सडक छाड्नुहुन्न।
हाम्रो आन्दोलन छाड्दैनौँ।
ईश्वरीजी, अब कानुन बनाउने ठाउँमा, ऐन जारी गर्ने ठाउँमा त्यो समितिमा पनि तपाईँ हुनुहुन्छ। शिक्षकहरू ऐन जारी नहुँदासम्म सडक नछाड्ने अडानमा हुनुहुन्छ। के गर्दै हुनुहुन्छ तपाईँहरू?
पहिलो कुरा त यो विद्यालय शिक्षा ऐन सम्माननीय प्रधानमन्त्रीज्यूले ल्याउने होइन। यो ऐन भनेको नितान्त यो चाहिँ सरकारको हातमा, सम्माननीय प्रधानमन्त्रीज्यूको हातमा, शिक्षा मन्त्रीज्यूको हातमा यो विधेयक चाहिँ कहिले हुन्छ भने जबसम्म प्रतिनिधि सभामा संसदमा दर्ता हुँदैन त्यो बेलासम्म मात्रै सरकारको हातमा विधेयक रहन्छ। तर अहिले विधेयक चाहिँ सरकारले संसदमा दर्ता गरेर संसदमा चाहिँ सैद्धान्तिक छलफल भएर पनि संसद अन्तर्गतकै शिक्षा स्वास्थ्य र सूचना प्रविधि समितिमा आइसक्यो। सबै पार्टी सबै दलहरूलाई मिलाएर 11 जनाको उपसमितिमा मान्यज्यूहरू हुनुहुन्छ। उहाँले यति रफ्तारमा काम गर्नुभएको छ कि उहाँहरूले शनिबार सार्वजनिक बिदा पनि नभनिकन उहाँहरूले त्यो विधेयकलाई जति सक्यो चाँडो टुङ्गाउने गरी काम गरिराख्नु भएको छ।
भनेको अब शिक्षकहरू कति दिनसम्म सडकमा सुत्नुपर्छ?
आजको उहाँहरूको मागलाई हामीले जब सरकारले संसदमा हुँदै समितिमा पठायो संशोधनको लागि, हामी उहाँहरूको मागप्रति एकदमै चाहिँ ऐक्यबद्धता समर्थन जनाएर मलाई लाग्छ अहिलेसम्मकै संसदीय इतिहासमा हेर्ने हो भने सबैभन्दा धेरै एउटा विधेयकमा सबैभन्दा धेरै संशोधन र धेरैभन्दा धेरै बुँदामा परेको संशोधन यही चाहिँ विद्यालय शिक्षा विधेयकमा 152 जना मान्य सदस्यहरूले 1700 भन्दा बढी चाहिँ बुँदामा संशोधन पेश गर्नुभएको छ। हामीले पनि गरेका छौँ। त्यो भनेको किन हामीले गरेका थियौँ भन्दाखेरि उहाँहरूको 80 भदौको जुन आन्दोलन थियो, आन्दोलनको माग थियो, त्यो मागलाई हामीले जसरी पनि समेट्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले पनि त्यसरी सिरियस रूपमा लिएर त्यो हामीले संशोधन प्रस्ताव गरेका थियौँ र अहिले पनि हामी त्यो उहाँहरूको माग जुन थियो त्यो मागलाई यसलाई समेटेर र प्लस विद्यालय शिक्षा विधेयक आइसकेपछि हामी विभिन्न चरणका छलफलहरू गऱ्यौँ। सातवटै प्रदेशमा गएर हामीले चाहिँ सर्वसाधारणलाई पनि भेटेका छौँ, शिक्षकलाई पनि भेटेका छौँ, विद्यार्थीलाई पनि भेटेका छौँ, सरकारवाला निकायलाई पनि भेटेका छौँ र यहीँ समितिमा पनि हामीले छलफल गर्न बाँकी कोही पनि छैन। भनेपछि हामी सबै प्रक्रिया संशोधनकर्तासँग हामीलाई छलफल गर्नु पर्यो, प्रदेशमा चाहिँ छलफलमा जानु पर्यो। यहाँ चाहिँ अन्य अन्य चाहिँ हाम्रा चाहिँ यो 1700 भन्दा बढी चाहिँ संशोधनमा पनि कुन संशोधन एकै खाले छन्, कुन संशोधन फरक फरक खाले छन् भनेर छुट्यायौँ पनि हामी अझ त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ मान्य सांसद तोसीमा कार्कीज्यूकै संयोजकत्वमा त्यो विधेयकलाई केलाउने जिम्मा पनि दिएर समितिले त्यसरी काम गर्यो। भनेपछि अहिले जुन यहाँले कुरा चाहिँ प्रश्न गर्नुभयो कहिलेसम्म सुत्ने भन्दाखेरि मलाई के लाग्छ भने यसलाई चाहिँ सहमतिबाट टुङ्ग्याउँ, वार्ताको माध्यममा टुङ्ग्याउँ। हिजो 80मा चाहिँ उहाँहरूले गर्दाखेरिको आन्दोलन हामी सबैको एकबद्धतासहितको आन्दोलन थियो। अहिले उहाँहरूले जुन आन्दोलन जुन माग गरिराख्नु भएको छ त्यसमा पनि हामी पूर्ण रूपमा समर्थन छौँ। तर यो कुरा के भयो भने म एउटा कुरा के भनौँ भने यो अहिले सरकारको हातमा छैन। यो त हामी चाहिँ सम्मानित चाहिँ संसदीय समितिमा गइसकेका छ। के समितिले अहिले रफ्तारमा काम गरिरहेको छ।
हुन्छ श्रेष्ठजी, शिक्षकहरू सडकमा बत्ती बालेर सरकार खोज्दैछन् र शिक्षा समितिका एक सदस्य एमालेका प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ ईश्वरीजी, उहाँहरू भन्ने हुनुहुन्छ यो सरकारको हातमा छैन, यो सांसदहरूको हातमा छ, यो संसदीय समितिको हातमा छ।
आजको दिनसम्म आउँदाखेरि
यो खासमा चाहिँ शिक्षकहरूको माग सम्बोधन कहाँबाट हुन्छ?
प्राविधिक दृष्टिकोणबाट हेर्दाखेरि त पक्कै पनि शिक्षा समितिमा छ, तर नेपालको राजनीतिक परिपाटी दृष्टिकोण र प्र्याक्टिसको हिसाबले हेऱ्यो भने मूल रूपमा हाम्रो संसदीय व्यवस्थाको प्र्याक्टिसमा चाहिँ के हुँदो रहेछ भने सरकारको इच्छा चाहनाले पनि विधेयकहरू कति चाँडै अगाडि बढ्ने नबढ्ने अथवा अन्य बाटोहरूबाट आउने पनि चलन देखिँदो रहेछ। त्यो अर्थमा जुन अब भदौमा आएको विधेयक अहिलेसम्म जुन प्रगति त्यो समिति मार्फत हुनपर्ने थियो त्यो भएन भने शिक्षक साथीहरूको पनि गुनासो हो र आम गुनासो पनि त्यो छ। यो शिक्षा जस्तो महत्त्वपूर्ण विषयको विधेयकले जुन गाम्भीर्यता समितिमा पाउनु पर्थ्यो, संसदमा पाउनु पर्ने थियो, त्यो पाएन र त्यो सकेसम्म चाँडो आओस्, किनभने त्यसले निकै ठुलो अन्यलता सृजना गरेको छ। 72को समिति
तत्कालीन अवस्थामा 80 असोज 5 गते सरकारसँग शिक्षकहरूको जुन 6 बुँदे सहमति भएको थियो, त्यसपछि पनि यो विधेयक संसदमा जानको लागि, ऐन बन्नको लागि किन सकस भएको होला?
1700 भन्दा बढी संशोधन पनि पर्यो। हामी आफैले पनि हाम्रै पार्टीको तर्फबाट 132वटा संशोधन छ, समितिको संशोधन, मेरो व्यक्तिगत संशोधन नै 70वटा भन्दा बढी छ, जो चाहिँ अलिक बढी हामी यो विधेयक एकदम राम्रो बन्नुपर्छ भन्ने हाम्रो चाहना हो। सांसदको रूपमा चाहिँ शिक्षाको रूपान्तरण चाहिँ यो विधेयक 2028 सालपछि पहिलो पटक बन्न लागेको विधेयकले नेपालको शिक्षाको रूपान्तरणमा काम गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यो अर्थमा धेरै संशोधन परेको छ र यी सबै कतिपय संशोधनहरू मिल्ने खाले पनि छ। हुन त पछिल्लो समय समितिले त्यसलाई एक ठाउँमा ल्याएको पनि छ, केही छ, केही चाहिँ कन्ट्रोडिक्टरी इन नेचर पनि छ, त्यो स्वाभाविक पनि हो, किनभने त्यसलाई आइडियोलोजीले, विश्व दृष्टिकोणले, आफ्नो विचारले पनि कस्तो विधेयक आउनुपर्छ भन्ने त विचारहरूको पनि त्यो म्याटर गर्छ। त्यसले गर्दाखेरि यो सबैलाई कसरी मिलाएर लाने भन्ने जुन तदारुकता र एउटा प्रब्लम सल्भिङ एटिच्युड चाहिन्थ्यो त्यसमा चाहिँ हामी कतै न कतै अल्झिएको हो कि जस्तो लाग्छ।
प्रधानमन्त्रीले व्यक्तिगत रूपमै पनि र सरकारले औपचारिक रूपमा पनि तपाईँहरूलाई वार्तामा आह्वान गर्दाखेरि पनि तपाईँहरूले किन अस्वीकार गरेको?
त्यो ढङ्गले प्रधानमन्त्रीको कार्यालयबाट वार्ताको आह्वान भएको छैन। माननीय मन्त्रीज्यू मन्त्रालयबाट र माननीय मन्त्रीज्यूले पर्सनल्ली पनि त्यो कुरा,
कार्यवाहक प्रधानमन्त्री, उपप्रधानमन्त्री प्रकाशमान सिंहले त औपचारिक रूपमा तपाईँहरूलाई वार्तामा बोलाएको हो नि।
हजुर त्यो हो, म त्यो कुरा पनि भन्छु। एउटा कुरा माननीय ज्यूले भन्नुभएको कुरामा थोरै कुरा मैले भन्नुपर्ने हुन्छ। यो विधेयक 2080 भाद्र 27 गते अथवा भाद्रको अन्त्यमा दर्ता भयो। त्यो बर्खे अधिवेशन थियो 80को, त्यो पछि हिउँदे अधिवेशन भयो, फेरि बर्खे अधिवेशन भयो, फेरि हिउँदे अधिवेशन भयो। संसदका चारवटा अधिवेशन सकिँदा पनि त्यो विधेयकमा खासै प्रगति भएको छैन। र हामीलाई थाहा छ, नचिने कसैले नचिनेको कोही छैन। माननीय सांसदहरू शिक्षा समितिमा जति हुनुहुन्छ व्यक्तिगत रूपमा पनि हामी प्राय सबैलाई चिन्छौँ, उहाँहरूसँग चिनजान छ। कतिपटक कोरमै पुग्दैन, पटक पटक कोरमै नपुगिकन बैठक नबनेको स्थिति छ। अहिले सुन्दैछु उपसमितिमा पनि कोरम नपुगेर बैठकहरू स्थगित भएका छन्। अनि त्यो हिसाबले कहिले आउँछ यो, कति समय लाग्छ?
अब हामी किन हतारिएका छौँ ऐनको लागि भन्ने कुरा पनि यहाँले बुझिदिनुपर्छ। यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत सबै हामी
तपाईँहरू किन हतारिनु भएको छ यो ऐनलाई लिएर?
एक दिन यो ऐन ढिलो हुँदै गर्दा 10 देखि 15 जना शिक्षक कर्मचारी 60 वर्ष पुगेर बिना सेवा सुविधा आँखाभरि आँसु लिएर पेसाबाट बहिर्गमन हुँदैछन्। तिनीप्रति राज्यको जिम्मेवारी छ कि छैन? तिनकै पेसाका संस्था हाम्रो जिम्मेवारी छ कि छैन? त्यसकारण हामी यो विधेयक चाँडोभन्दा चाँडो आओस् भनेर चाहन्छौँ। र अर्को कुरा जहाँसम्म वार्ताको कुरा छ, वार्ताका लागि आजै वक्तव्य जारी गरेका छौँ हामीले। वार्ताका लागि नेपाल शिक्षक महासङ्घ जहिले पनि तयार छ। हरेक आन्दोलनहरू वार्तापछि सहमतिमा टुङ्गिने हुन्, तर 3 पटक भएको वार्तालाई समावेश गरेर ऐन ल्याइदिनु भन्ने एजेन्डा हो। त्यसकारण त ऐन कहिले ल्याउने भन्ने विषयमा वार्ता हुनु पर्यो त। वार्ता हुँदाखेरि त्यो विषय अनि ऐन ल्याउने के छन् त विधि भन्ने विषयमा वार्ता हुनु पर्यो। विधि के छन् त भने बर्खे अधिवेशन तुरुन्तै प्रधानमन्त्रीज्यूलाई सरकारलाई केले रोकेको छ कि बर्खे अधिवेशन भोलिबाट सुरु गर्न? के चैत्रमा बर्खे अधिवेशन हुँदाखेरि आकाश खस्ने हो, पृथ्वी पल्टिने हो? भोलिबाट बर्खे अधिवेशन सुरु गरेर उहाँले काम सुरु गरिदिनु भने त आम शिक्षक कर्मचारी पनि त आश्वस्त हुन्छन्, काम गतिमा गएको छ भनेर। अर्को विकल्प दिएको छौँ विशेष अधिवेशन। 2 दिन 3 दिन कति हुन्छ विशेष अधिवेशन डाक्नुहोस्, ऐन टुङ्गाइदिनुहोस्। अहिले नयाँ सहमतिको त कुरा गरेका छैनौँ हामीले, पुरानै सहमति उहाँहरूले हस्ताक्षर गरेका कुरा लागू गर्नु भनेका छौँ। तेस्रो कुरा त्यो पनि हुँदैन भने तपाईँले के के हस्ताक्षर गरे हो ती कुरा राखेर अध्यादेश ल्याइदिनुहोस्। तिनवटा मध्ये कुन विधिमा सरकार तयार छ पहिले त्यो कुरा सरकारले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ। त्यो पोजिसन स्पष्ट भएपछि बल्ल वार्ताको कुरा प्रारम्भ हुन्छ। अर्को कुरा पनि छ, ऐनले नबोलिकन क्याबिनेटले मन्त्री परिषदले निर्णय गर्ने पनि कयौँ सहमतिहरू छन्। यतिको समय बित्दाखेरि 75 र 81 भने कति भयो? 75मा त अहिलेकै प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो। 6 वर्षसम्म सरकारले निर्णय गरेर सम्बोधन हुने विषयसम्म सम्बोधन नहुनु भनेको त्योभन्दा गैर जिम्मेवारीपन, त्योभन्दा शिक्षक कर्मचारी र विद्यालय शिक्षाप्रतिको उदासीनताको उदाहरणहरू के हुन सक्छ? त्यसकारण नेपाली शिक्षक कर्मचारी आक्रोशित छन्। हामीले पनि भनेका छौँ, आउनुहोस् साथीहरू, काठमाडौँ आउनुहोस्, यसपटक हातमा ऐन बोकेर विद्यालय फर्कौँला।
ईश्वरजी, अब तीनवटा विकल्पहरू, एउटा बर्खे अधिवेशन, विशेष अधिवेशन वा अध्यादेश वा मन्त्री परिषदले नै निर्णय पनि गर्न सक्छ भन्ने कुरा आयो।
समितिमा आइसकेको कुरा, उपसमितिलाई जिम्मा दिइसकेको कुरा, कम्तीमा 35 दिनको समयसीमा फुल समितिले उपसमितिलाई जिम्मा दिएको छ। त्यो जिम्मा दिएको पनि आज हप्ता दिनभन्दा बढी भइसक्यो। आजका मितिसम्म, हिजोका मितिसम्म हेर्नुहुन्छ भने 163वटा दफामध्ये 30वटा दफामा सहमति भइसक्यो। अन्य दफा आज पनि बैठक चलिराखेको छ।
होइन, समितिकै कुरा सुनियो भने, तपाईँहरूकै कुरा सुनियो भन्दा तपाईँहरूले के भन्नुभएको थियो भने हिउँदी अधिवेशनमै हामी यो शिक्षा विधेयक सदनमा लिएर गएर पारित गर्छौँ भन्नुभएको थियो।
एउटा कुरा के बुझ्नुहोस् भने सबैभन्दा धेरै विधेयकहरू हुने भनेकै शिक्षा समितिमा। यो जुन विद्यालय शिक्षा विधेयक छ, शिक्षा विधेयक आउनुभन्दा पहिले समितिमा चाहिँ 3वटा विधेयकहरू त्यहाँ चाहिँ पहिल्यै पेन्डिङ भएर दर्ता भएर बसेका थिए। जस्तो पायो त्यस्तै विधेयक टुङ्गाउँ भन्दाखेरि हुन्छ, तर चाहिँ जस्तो पायो त्यस्तै विधेयक हतारिएर टुङ्गाउँदाखेरि के उहाँहरूले उठाएका मागहरू पुरा हुन्छन् त? उहाँहरूले मात्र होइन, हामी त गाउँ गाउँमा गएर, प्रदेश प्रदेशमा गएर, जिल्ला जिल्लामा गएर जुन खालको आवाज छ नि, जसलाई चाहिँ विद्यालय शिक्षा विधेयकले समेट्न सकेको छैन, ती सिरियस विषयहरू हामीले पनि लिएका छौँ, उहाँहरूले पनि उठाउनु भएको छ। यदि हतार गरेर ल चाहिँ अध्यादेशबाट ल्याउने हो, मन्त्री परिषदबाट निर्णय गराएर ल्याउने हो भने त्यो ठुलो कुरा त होइन। तर के साँच्चै ती सबै विषयहरू समेटिन्छन् त भन्दाखेरि ती छुट्छन्। त्यो चाहिँ उहाँहरूको हितको लागि पनि हुँदैन भन्ने चाहिँ मेरो दावा छ। तसर्थ के भने विद्यालय के भने शिक्षा समितिले काम गरेन भन्ने यहाँहरूलाई नहोस्, किनभने हामीले यति धेरै चाहिँ विधेयकहरू हुँदै गर्दाखेरि पनि ती विधेयकहरूलाई पनि सँगसँगै र विद्यालय शिक्षा विधेयकलाई हामीले धेरै अगाडि बढाएका छौँ नि। यो चाहिँ किन पनि हामी हतार गर्न चाहिँ
1758वटा संशोधन परेको मध्ये तपाईँहरूले कतिवटा ती संशोधनहरू फर्छ्यौट गर्नुभयो?
होइन, त्यो त कतिपय चाहिँ मिल्दाजुल्दा नै छन्। त्यसमा चाहिँ त्यो त के भने धेरै चाहिँ मिल्दाजुल्दा नै छन्। कतिपय चाहिँ के भने विद्यालय शिक्षा विधेयकमा समावेश नभएका तर समावेश गर्नै पर्ने, जस्तै मान्य शिशिर खनालजी हुनुहुन्छ, उहाँका चाहिँ कतिपय संशोधन यस्ता छन् कि जुन विद्यालय शिक्षा विधेयकले समेटेन, संशोधनमा कोलम पनि भएन तर नसमेटी नहुनेछ, उहाँका पनि एकदम महत्त्वपूर्ण संशोधन छन् के त्यहाँ। हो त्यस्ता चाहिँ थुप्रै चाहिँ के भन्छ बुँदाहरू पनि त्यहाँ समावेश छन्। मैले उदाहरण मात्र यहाँ किन दिएँ भने अहिलेको विद्यालय शिक्षा विधेयकले नसमेटेका र उहाँहरूको चाहिँ कतिपय बुँदामा पनि प्राथमिकता पनि नपरेका विषयहरू पनि अहिले छन् कि हामीसँग। जस्तै उदाहरणको लागि मैले भनौँ, हामी चाहिँ प्रदेश प्रदेशमा जिल्ला जिल्लामा जाँदै गर्दाखेरि विभिन्न शिक्षक साथीहरूले के भन्नुभयो भने हामीलाई चाहिँ स्वास्थ्य उपचारको लागि सरकारले चाहिँ गरेको खोइ, सरकारले हामीलाई के दियो? एउटा कुरा त अब शिक्षकहरूको चाहिँ उपचार गर्ने निजामतीहरूको आफ्नै हस्पिटल छ, सेना प्रहरीको आफ्नै हस्पिटल छ, शिक्षकहरूको आफ्नो हस्पिटल छैन, हस्पिटल चाहिँ बन्न टाइम लाग्ला रे, हामीले चाहिँ पाउने सेवा सुविधा के हो भनेर एकदम गम्भीर कुरा उठाउनुभयो। हामी प्रदेशबाट फर्केपछि हामीले मान्य शिक्षा मन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीलाई हामीले के भन्यो भने अब जति पनि शिक्षकहरू हुनुहुन्छ त्यहाँ स्थायी नबनियोस्, अस्थायी नबनियोस्, राहत नबनियोस्, बाल विकास नबनियोस्, अन्य चाहिँ करार केही नबनियोस्, प्रत्येक शिक्षकले जहाँ उपचार गर्छ उसलाई चाहिँ उसले उपचार गरे बापतको चाहिँ सेवामा छुट दिने कुरा, सहुलियत दिने कुरा तत्कालको तत्काल यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ तत्काल प्रदेशबाट फर्के लगत्तै त्यो कुरा हामीले चाहिँ माननीय मन्त्रीज्यूहरूलाई भन्यौँ। अब ती कुरा पनि हामीले चाहिँ विधेयकमा चाहिँ हामीले समेट्ने हामी प्रयास गर्दैछौँ। भनेपछि यस्ता थुप्रै सवालहरू छन्। अहिले सेवा सुविधाको सवाल गर्ने हो भने निजामती कर्मचारीभन्दा एक हिसाबले पनि चाहिँ तल हुने, बरु एक रुपियाँले पनि माथि नै हो सेवा सुविधा, तल चाहिँ हुन हुन्न भन्ने धारणा कसले राखेछ भन्दा समितिमा त हामीले नै राखेका छौँ नि।
हुन्छ, म यो लक्ष्मी किशोरजीसँग यो टपिकमा आउँछु। त्योभन्दा अगाडि शिशिरजी, कि यो विद्यालय शिक्षा विधेयकमा अड्किएका बुदाहरू अथवा गाँठो परेका बुदाहरू के के हुन् जुन फुकाउनको लागि मुस्किल छ? तपाईँले देखेका बुदाहरू के छन्, विषयहरू के के छन्?
शिक्षा विधेयक भनेको शिक्षक विधेयक हो कि भनेको जस्तो आम धारणा बन्न पुगेको छ, तर समग्र विद्यालय शिक्षासँग सम्बन्धित विधेयक भएको भएर थुप्रै पाटोहरू छ।
यो खासमा समग्र रूपमा हेऱ्यौँ भने विद्यालय शिक्षा विधेयक हो।
निजी विद्यालयहरूलाई के गर्ने भन्ने निकै ठुलो कन्टेस्ट कम्पनीमा अहिलेको व्यवस्था जुन कम्पनीमा हुने व्यवस्था र नेपालको संविधानले परिकल्पना गरेको निःशुल्क शिक्षाको व्यवस्थालाई कसरी समायोजन गर्ने भन्ने निकै ठुलो द्वन्द्व हुनेवाला छ।
गुठीमा राख्ने कि कम्पनीमा लैजाने कि?
त्यो अहिले अब समितिले भर्खर छलफल सुरु गरेको छ उदाहरणको लागि त्यो विषय छ। अब उहाँहरूले नै उठाउनु भएको, अब विभिन्न शिक्षक साथीहरूले नै उठाउनु भएको शिक्षकहरूलाई सकेसम्म केन्द्रीय अथवा सङ्घीय मातहतमै राख्नुपर्छ भन्ने धारका विषयवस्तुहरू उहाँहरूले उठाउनु भएको छ, तर संविधानले त्यसलाई मान्दैन। त्यो अर्को अब सरकार र शिक्षक साथीहरूले पहिले सम्झौता गर्नुभएको छ, तर सांसदज्यूहरूलाई अब अप्ठ्यारो कहाँ पर्नेवाला छ समितिमा भने संविधानले त त्यो मान्दैन।
पक्कै पनि संविधानको अनुसूची 8 मा ती व्यवस्था छ,
अनि भनेपछि संविधानभन्दा बाहिर गएर सरकारले गरेको सम्झौतालाई समितिले सांसदले कसरी भ्यालिडेट गरिदिने त्यो विषय अर्को एकदमै महत्त्वपूर्ण म देखिरहेको छु। त्यस्तै गरेर राहत, विद्यालय शिक्षा कर्मचारी, अस्थायी शिक्षकहरूको सेवा विषयहरू पनि त्यहाँ छन्, त्यसलाई कसरी मिलाउने, त्यो सँगसँगै अब गोल्डन ह्यान्डसेकका कुरा छन्, त्यो फेरि अर्थसँग जोडिन्छ।
सेवा प्रवेशको विषयहरू पनि छ।
यो कतिपय विषयहरू एकदम जटिल छन्।
अर्को विषय दलगत ट्रेड युनियनको विषय पनि होला।
अनि ट्रेड युनियनको विषयको अझै आइसकेका छैन। यो एकदम 4-5 वटा त एकदमै गम्भीर मुद्दाहरू छन्। त्यसले गर्दा जति नै शिक्षक साथीहरूप्रति हामीले सदाशयता राखेर यो विधेयक चाँडै आउनुपर्छ भन्दै गर्दा पनि त्यो विषयहरूमा चाहिँ फेरि उहाँहरूसँगै सरोकारवालाहरूसँग बसेर समितिले कुनै न कुनै सबैलाई मान्ने हुने निकास निकाल्नुपर्ने स्थिति छ। त्यसले गर्दा मैले अघि सरले नै यहाँ 3वटा विकल्प भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ 3वटा विकल्प आजको दिनमा त्यति प्राविधिक रूपमै हेर्दा पनि संसदमा गइसकेको विधेयकमा अध्यादेश ल्याउनुलाई जायज कुनै पनि हालतमा मानिँदैन। त्यसले लोकतन्त्रको अस्तिकै अध्यादेशमा पनि हामीले खुलेरै विरोध गऱ्यौँ, किनभने संसद बस्ने भन्ने दिन आइसकेपछि विधेयक ल्याउनु नै संसदको विशेष अधिकारलाई सरकारले खोज्न पाउँदैन भन्ने एउटा लोकतन्त्रको मान्यता पनि हो। र त्यो मान्यतामा म मेरो विशेष अनुरोध शिक्षक साथीहरूलाई लोकतन्त्रको मान्यतालाई भत्किन नदिनुहोस् भन्ने चाहिँ मेरो मान्यता चाहिँ त्यो नराख्नुहोस् भन्ने चाहिँ मेरो।
यो अध्यादेशको जुन माग छ त्यो माग नराख्नुहोस्।
तर अब प्राविधिक रूपमा हेऱ्यो भने पनि बर्खी अधिवेशन ढिलो हुँदा नि वैशाख 15 मा बस्नै पर्छ, एकदमै ढिलो हुँदा पनि भनेको दुई हप्ता 3 हप्ताको कुरो होस्, त्यो फुल हाउस हो। तर त्योभन्दा अगाडि सल्टिनु पर्ने विषय फुल हाउस छैन के, समितिमा सल्टिन पर्ने हो कि। फुल हाउस त वैशाख 15 मा त बस्छ बस्छ ढिलो बसेको दिन पनि भनेको 3 हप्ता हो। त्योभन्दा अगाडि त जुन 30वटा मात्रै दफामा आज हामीले समितिमा सकेका छौँ भने त्यो 1758वटा बुँदा त 132वटा भन्दा 100 कति 46 कि कतिवटा छ होइन, 163वटा दफामा त हामी छलफल गर्दै जानुपर्ने छ। अब त्यो विषयमा चाहिँ अहिलेको एउटा सोल्युसन सरहरू पनि सडकमा बस्नु नपर्ने, अब कपी चेक नहुने भन्ने सम्मका विषयहरू छन्। हामीले हेर्दा त फेरि सरहरूको वृत्ति विकास सँगसँगै 70 लाख भाइ बहिनीलाई पनि सोच्नु पर्यो, हेर्नु छ, वैशाखको पहिलो हप्तादेखि विद्यालय सुरु गर्नुपर्ने बाध्यता छ।
एजुकेसन क्यालेन्डर पनि हेर्नुपर्ने छ।
त्यसले गर्दा एउटा बिचको उपाय भनेको सायद सबैले एउटा सहमतिमा आउन सकिने उपाय भनेको चाहिँ एउटा टाइम लाइनमा समितिले यो 1.5-2 वर्ष इन्डेफिनेट चाहिँ कहिले पनि पारित नगर्ने खाले भन्दा पनि एउटा टाइम लाइनभित्र चाहिँ समितिले यो विधेयकलाई पारित गरेर अगाडि बढाउँछ। त्यो टाइम लाइन भनेको समितिको नै आफ्नै बाध्यता छन्, सरहरूको पनि आफ्नै चाहना छन्।
कति समय लाग्न सक्छ त्यो टाइमलाइन दिन सकिन्छ?
म मेरो हिसाबले एकदम घनीभूत काम गर्यो भने म त आज पनि 3 महिना लाग्छ भन्छु। त्यो एकदमै घनीभूत जुन ढङ्गका विषयहरू छन्, किनभने त्यो सांसदहरूले मैले भने भोलि निजी विद्यालय एकदम घनीभूत रूपमा काम गर्नु भयो भने पनि अझै 3 महिना लाग्छ, किनभने हरेक विषय महत्त्वपूर्ण छ कि विद्यालय शिक्षाको रूपान्तरणको लागि खाका बन्दैछ नि त।
हो, त्यो पनि सांसदहरूले घनीभूत रूपमा काम गर्नुभयो भने, कोरम पुर्याएर काम गर्नुभयो भने हुन्छ। अब वैशाख 15 गतेसम्म संसद अधिवेशनलाई कुर्ने कि जुन तपाईँहरूले माग राख्नुभएको छ अध्यादेशबाट यो ऐन ल्याइयोस् भन्ने, त्यो पनि अलोकतान्त्रिक भयो भन्ने कुरा आयो। फेरि तपाईँहरूका माग स्थानीय तह मातहत नरहने भन्ने जुन माग छ त्यो माग पनि संविधान विपरीत देखिएको छ।
सङ्क्रान्ति दुइटै सङ्क्रान्ति हुन्, तर मकर सङ्क्रान्ति र माघे मकर सङ्क्रान्ति र साउनी सङ्क्रान्ति एउटै होइन। हामीले यो सवालमा हो, हामी अनुसूची 8 मा भएकोमा असहमत छौँ, तर त्यो मुद्दा हामी संविधान संशोधनका बेला उठाउँछौँ, अहिले होइन। अहिले हामीले
यो माग चाहिँ तपाईँहरू अहिले स्थगित गर्नुहुन्छ।
होइन, यो माग स्थगित होइन। अहिले ऐनमा संविधान संशोधनको मुद्दा उठाउनु हुँदैन भन्ने न्यूनतम ज्ञान शिक्षकहरूलाई पनि छ। मैले त्यति कुरा भने। अब अर्को कुरा कस्तो भने, जस
यो अध्यादेशको वाला चाहिँ अध्यादेशबाट ऐन जारी गर भन्ने कुरा चाहिँ
अध्यादेशबाट ऐन जारी गरेर त आफूलाई मन परेको जुनसुकै विषयमा जुनसुकै बेला अध्यादेश आउन सक्ने, अनि 70 लाख विद्यार्थी र 4 लाख शिक्षक कर्मचारीलाई प्रभावित हुने विषय चाहिँ आउन नसक्ने हुन्छ।
होइन, समाजको सबैभन्दा प्रबुद्ध वर्ग, समाजले एउटा दिशा देखाउने समुदायले, वर्गले अनि अध्यादेशबाट यो ऐन जारी गर भन्न मिल्छ?
दुईटा सिद्धान्त हुन्छ। अनि अर्को हो, किन मिल्दैन? अर्को कुरा तपाईँलाई हेर्छु, हामी आन्दोलित भएनौँ भने, मैले अहिले बोल्दैछु तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट बोल्दै, 2084सम्म पनि उहाँहरूले ल्याउनुहुन्न ऐन। विश्वासै छैन हामीलाई। किन विश्वास छैन भने यो आन्दोलन टुङ्गिएका दिनदेखि बैठक बन्द हुन्छ, सांसदहरू आफ्ना आफ्ना चुनाव क्षेत्रमा जानुहुन्छ, उहाँलाई त अर्को चुनावको चासो छ नि त, यो ऐनसँग त ज्यादा चासै छैन, आफ्ना आफ्ना चुनाव क्षेत्रमा जानुहुन्छ।
अब घनीभूत रूपमा छलफल भयो भने पनि, दिनरात काम गरियो भने पनि कम्तीमा 3 महिनासम्म चाहिँ यो ऐन जारी गर्न सकिँदैन भन्ने कुरा छ।
काम अर्को म सुन्नुहोस् सुन्नुहोस्, होइन म मान्दिनँ, म सांसद होइन, त्यहाँ बसेर म काम गर्न पाउँदिनँ। 150 भन्दा बढी सांसदले 1750 भन्दा बढी संशोधन हाल्नु भएको छ, कसरी मिलाउने भनेर समितिको सभापतिले भन्नुभयो हामीलाई। मैले भने म सामान्य मान्छे हो, तपाईँहरू जति धेरै ज्ञान भएको मान्छे नहुन सक्छु, तर त्यो मैले पनि पढाएको छु संशोधन, तपाईँ मलाई दिनु। एउटै विषयमा 50औं सांसदले संशोधन हाल्नु भएको छ, त्यो म 3 दिन 72 घन्टामा सूचीकृत गरिदिन्छु भनेर मैले भनेको। अहिले पनि म यहाँको सञ्चार माध्यम मार्फत भन्छु, एउटै कुरा रिपिटेड छ, त्यो त एउटा बुँदा हो नि, 50 जनाले भने पनि एउटा कुरा एउटा बुँदा हो। ल हामी जति अलिकति काम गर्ने उहाँहरूलाई जाँगर छैन, अलिक बसी खाने बानी विकास भयो, हामी जति खट्न सक्नुहुन्न त्यो पनि म मान्छु। मैले 3 दिनमा सक्ने काम त 7 दिनमा त सक्नु होला त, 10 दिनमा त सक्नु होला त। अनि अर्को कुरा तपाईँ सुन्नुहोस्, उपसमिति बनाइदिनुहोस् भनेर हामीले भनेको 10 महिना भयो। अनि जब हामी माघ 20 गतेबाट आन्दोलन थाल्यौँ, जब हामी आन्दोलन थाल्यौँ अनि मात्रै उपसमिति बनाउने हो। त्योभन्दा अगाडि उपसमिति बनाइदिएको भए उपसमितिले 35 दिन होइन 70 दिन लिएको भए पनि 105 दिन लिएको भए पनि त काम त सकिन्थ्यो नि, त्यो त गर्नु भएन।
अब यो जटिल 3-4वटा मुद्दाहरू देखिएका छन् नि, जस्तो स्थानीय तह मातहत नबस्ने भन्ने जुन तपाईँहरूको चाहिँ चाहना छ नि, यो तपाईँहरूको के भन्नुभएको छ तपाईँहरूले?
हजुर होइन, त्यो भनेको छैन, त्यो भनेको छैन हामीले, होइन, त्यो ऐनले सम्बोधन गर्ने विषय होइन। त्यस कारण यसलाई छुट्याउँ, दुईटालाई मिसमास नगरौँ। हामीले के भनेको छ त्यहाँभित्र भने
भनेको शिक्षक महासङ्घले यो माग चाहिँ अहिले छोड्यो होइन,
होइन, ऐनमा यो माग सम्बोधन हुने होइन, अनुसूची 8लाई परिवर्तन गरेर 9मा लैजाउँ भन्ने माग ऐनले सम्बोधन गर्छ त होइन।
यो एउटा बार्गेनिङ मुद्दा मात्रै हो,
होइन, संविधान संशोधन भएको बेला यस्तै आन्दोलन त्यही विषयलाई लिएर हुन्छ। ल मैले भने अहिले घोषणा गरेँ हुन्छ, संविधान संशोधनको बेला त्यो विषय लिएर यस्तै आन्दोलन हुन्छ।
फेरि अर्को आन्दोलन पनि हुन्छ। तपाईँहरू स्थानीय तह मातहत बस्न नचाहेको कारण चाहिँ के हो?
होइन, हामीले भनेको छैन, त्यो भनेको छ। अहिले अभ्यास हेर्नु न, 12 कक्षासम्मको शिक्षा स्थानीय तहलाई होइन, कक्षा 12 को परीक्षा कसले लिएको छ? स्थानीय तहले लिएको छ, राष्ट्रिय परीक्षा बोर्डले लिएको छ। अनि सबै स्थानीय तहलाई होइन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको नतिजा कसले निकालेको छ?
हो, त्यो संविधान विपरीत भयो, एनएम विपरीत भयो, अब करेक्सन गर्ने हो कि?
त्यो सुन्नु होइन, मलाई एकछिन कम्प्लिट गर्न दिनु। सुन्नु, उसले शिक्षक सेवा आयोगले लिएको छ, के हामी आयोग खारेज गरेर स्थानीय तहलाई शिक्षा दिन खोजेको हो? राष्ट्रिय परीक्षा बोर्ड खारेज गरेर के अरे स्थानीय तहलाई परीक्षाको अधिकार दिन खोजे हो? होइन नि, त्यसमा कोही तयार छैन। उहाँहरूले पनि माग्नु भएको छैन, स्थानीय तहले पनि माग्नु भएको छैन, माननीय सांसद पनि तयार हुनु। अनि परीक्षाको अधिकार तिनवटा तहमा बाँडिन सक्ने, कार्य सम्पादन मूल्याङ्कनको अधिकार तिनवटा तहमा बाँडिन सक्ने, अनि शिक्षकको विभागीय कारबाहीको अधिकार तिनवटा तहमा बाँडिँदा के हुन्छ? कि संविधानमा लेखेको देखाउनुहोस्, विभागीय अधिकार बाहेक अन्य विभागीय कारबाहीको अधिकार बाहेक अन्य अधिकार मात्रै बाँडिनेछन् भनेको लेखाइदिनु नि त। हामीले पढेको संविधान र माननीय सांसदज्यूहरूले पढेको संविधान अगर एउटै हो भने उहाँहरूले छुट्टै संविधान पढ्नुहुन्छ भने मलाई थाहा छैन, त्यस्तो त लेखिया छैन। त्यसकारण डबल स्ट्यान्डर्डमा कुरा गर्नु भएन। तिनवटा तहको बिचमा अधिकार बाँडफाँड गरौँ। अहिले चाहिँ कस्तो भयो भने दायित्व जति जम्मै सङ्घको, अधिकार जति जम्मै पालिकाको हुन्छ। दायित्व जम्मै एउटाको, अधिकार जम्मै एउटाको लोकतन्त्रको सिद्धान्त हो।
कक्षा 12 सम्मको शिक्षालाई स्थानीय तह मातहत राख्ने हो कि अहिले संविधानले जुन व्यवस्था गरेको छ त्यसैलाई नै अगाडि बढाउने हो कि प्रदेश र सङ्घ सरकारलाई पनि अधिकार दिने हो, यसलाई अधिकार अथवा दायित्व बाँड्ने हो?
त्यो हामी छलफलमै छौँ। छलफलमै के छौँ भने अब स्थानीयको पनि अब संविधान सम्बद्धै भएको हुनाले स्थानीय तहमा स्वाभाविक हिसाबले जिम्मेवारी गयो। तर अहिले पनि हेऱ्यो भने प्रदेशको चाहिँ क्षेत्राधिकार के त शिक्षासँग सम्बन्धित भन्दाखेरि त्यो अहिले चाहिँ त्यो नभएको स्थिति छ कि। त्यो अब हामीले चाहिँ त्यो प्रदेशलाई चाहिँ दिन अहिलेकै यथास्थितिमा दिन मिल्छ कि मिल्दैन भन्ने कुरा त त्यो पनि हामीले कानुन सम्बन्ध हेर्नुपर्छ नि त। यदि दिन मिल्ने रहेछ भने उहाँहरूको पनि माग के छ भने उहाँहरूसँग त हामीले पटक पटक बसेको छ भने त उहाँहरूको माग पनि के छ भने ल प्रदेशलाई नै चाहिँ त्यसको चाहिँ फेसिलिटेट गर्ने जिम्मेवारी एक तह चाहिँ अलिकति माथि जस्तो, माथिबाट हेर्दा एक तह अलिकति मुनि जस्तो बनाएर प्रदेशलाई चाहिँ दिन सक्यो नि। त्यो गर्दाखेरि हामी चाहिँ
त्यसको लागि संविधान संशोधन गर्न पनि तपाईँहरू तयार हुनुहुन्छ?
अब संविधान संशोधन गर्ने नगर्ने भन्दा पनि अब उहाँहरूले भनेकै बमोजिममा अहिलेकै चाहिँ विधेयकलाई टेकेर जान मिल्ने कि नमिल्ने त्यो त कानुनविदहरूले हेर्ने कुरा हो नि त।
हुन्छ। शिशिरजी, तपाईँ शिक्षाविद पनि हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ। अब शिक्षकहरूको चाहना चाहिँ हामीलाई स्थानीय तह मातहत नराखियोस् भन्ने नै देखिन्छ समग्र रूपमा। के गर्दा ठिक हुन्छ? यो शिक्षा, विद्यालय शिक्षा चाहिँ स्थानीय तहले हेर्नुपर्छ, प्रदेश अथवा सङ्घले? तपाईँलाई के लाग्छ?
सामान्यतया व्यवस्थापनको सिद्धान्तले के भन्छ भने जति अकाउन्टेबिलिटी चाहिँ तल्लो तहमा गयो अथवा त्यो लेयर्स अफ अकाउन्टेबिलिटी सानो भयो त्यसले अकाउन्टेबिलिटी वृद्धि गर्छ भन्छ। अकाउन्टेबिलिटी हाइरार्की एकदमै ठुलो भयो भने त्यसले त्यहाँ अकाउन्टेबिलिटी सृजना गर्न गाह्रो हुन्छ भन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि चाहिँ स्थानीय तहमा जाँदाखेरि बेटर अकाउन्टेबिलिटी हुनसक्छ भन्ने मान्यता त्यो व्यवस्थापनको सिद्धान्तले पनि भन्छ। त्यसमाथि पनि हाम्रो त अब संविधानको व्यवस्थाको कारणले पनि यो अहिले चाहिँ स्थानीय शिक्षा यो जुन तहको सबै अधिकार शिक्षा एकल अधिकारमा गएर जोडिएको भएर मलाई लाग्दैन कि यसमा सरहरूले चाहेको जस्तो व्यवस्था सृजना गरिहाल्न मिल्छ जस्तो मलाई लाग्दैन। संविधानको दृष्टिकोणबाट मैले हेर्दाखेरि चाहिँ म शिक्षा मन्त्री छोटो कार्यकाल हुँदै गर्दाखेरि मैले एउटा प्रश्न सुरुमै एउटा अध्ययन गर्न लगाएको थिएँ, जस्तै कतिवटा पालिकामा शिक्षा हेर्ने डेडिकेटेड अधिकारी हुनुहुन्न भनेर मैले रिसर्च गर्न लागेको थिएँ विभागलाई। झन्डै झन्डै 100वटा पालिकामा शिक्षा हेर्ने शिक्षाको त्यो शाखामा अधिकृत हुनुहुन्थेन। त्यो अवस्था आजको छ। अब त्यो गर्ने भनेको त अब त्यहाँ क्षमता भएन नि त, जहाँ शिक्षाको अधिकारी नै छैन त्यसो
तपाईँको भनाइ पनि स्थानीय तह मातहत रहन सक्छ, तर उनीहरूको क्यापासिटी बढाउनुपर्छ।
बढाउनु पर्छ, त्यहाँ चाहिँ सङ्घीय सरकारको भूमिका हुनसक्छ।
ट्रेड युनियनको माग
त्यसमा त हामी पार्टीको रूपमा पनि हामी विपक्षमा छौँ। कुनै दलगत ट्रेड युनियन जस्तै पेसागत ट्रेड युनियन त हुन सक्यो, तर जुन भातृ सङ्गठनको को विषय छ त्यसको चाहिँ हामी विपक्षमा छौँ।
हो। लक्षमीकिशोरजी, अब शिक्षकहरूले पोलिटिकल पार्टीको कार्यकर्ता बन्ने कि शिक्षक मात्रै बन्ने? सो तपाईँहरूको एउटा माग दलगत ट्रेड युनियन हुनुपर्छ भन्ने छ नि, छैन?
छैन, त्यो गलत व्याख्या गरिएको। हामीले दलगत ट्रेड युनियन हुनुपर्छ भनेका पनि छैनौँ र दलगत हाम्रा शिक्षकका पेसागत संस्थाहरू दलका कार्यकर्ता र भातृ संस्था पनि होइनन्। आस्थागत सामिप्यता होला, संविधानले नै आस्था राख्ने अधिकार त व्यक्तिलाई दिएको छ नि त। आस्थागत सामिप्यता हुनु र ट्रेड युनियन अधिकारको अभ्यास गर्नु राजनीति गर्नु होइन, दलगत राजनीति होइन।
एउटा साझा ट्रेड युनियन बनाएर अगाडि जान सकिँदैन
म होइन, म त्यो त हामी नेपाल शिक्षक महासङ्घ साझा हो नि।
हो?
म अब
त्यो त तपाईँहरूले नै विरोध गर्नुपर्ने हो नि, होइन? आस्थाको आधारमा एउटा पेसागत सङ्गठन खडा गरेर राजनीति गर्ने विरुद्धमा त
छैन आस्थाको होइन, आस्थाको आधारमा, आस्था त व्यक्तिको इन्डिभिजुअलको अधिकार हो। तपाईँले एउटा होइन, त्यसलाई दलहरू हाम्रा पेसागत संस्थाहरू दलका भातृ संस्था होइनन्, ती स्वतन्त्र संस्था हुन् होइन।
तर त्यसलाई सङ्गठित बनाएपछि त एउटा सङ्गठित आस्था भयो नि त तपाईँको। शुभेच्छुकको नाममा फेरि भातृ सङ्गठनकै काम गर्छ नि त।
तर कुनै कुनै दल विशेषले राखेको आस्था सिद्धान्तसँग कसैको सामिप्य हुन्छ भने त्यो अर्को कुरा हो, ती भातृ संस्था होइनन्। र हामी त दलको कार्यकर्ता होइनौँ र कार्यकर्ता हुन पनि चाहँदैनौँ। मैले संविधानकै विषयमा मेरो एउटा कुरा थप्नु छ।
होइन, एउटा यो कुरा म क्लियर गरिहाल्न चाहन्छु शिशिरजी, जुन अहिले शिक्षकहरूको शुभेच्छुक संस्थाहरू छ नि, त्यसलाई कसरी लिने?
हजुर हजुर,
अहिले अर्गनाइज मूल महासङ्घ बाहेक अरू सबै संस्थाहरू कुनै न कुनै रूपमा राजनैतिक दलसँग आबद्ध हुनुहुन्छ, राजनैतिक दलमा भोट हाल्नुहुन्छ र कतिपय अवस्थामा राजनीतिक दल मूल माओ पार्टीले महाधिवेशनको मिति र नेतृत्व पनि तोक्छ भनेपछि त्यसलाई अन्य बहानामा होइन भन्ने आधारमा देख्दिनँ।
यो मुद्दाबाट, यो प्रश्नबाट तपाईँहरू स्किप हुन सक्नुहुन्छ?
के बाट यो बाट होइन, मैले भनिसकेँ, हामी हाम्रो धारणा अरूले हामी होइन,
एउटा आम रूपमा अभिभावकहरूको पनि अरू सरोकार पक्षहरूको पनि चाहना के हो भने शिक्षकहरू चाहिँ कुनै राजनीतिक दलको आवरणमा नआउन् भन्ने छ कि?
हामी राजनीतिक दलको आवरणमा छैनौँ त, राजनीतिक दलको आवरणमा छैनौँ। तपाईँले अहिले हामी 15वटा संस्था सुन्नु, होइन, हामी 15वटा संस्था छौँ होइन, अहिले नेपाल शिक्षक महासङ्घभित्र सबै 15वटा संस्था छौँ त।
त्यो शुभेच्छुक संस्थाहरू खारेज गर्दा के हुन्छ? हो,
तपाईँले कुनै राजनीतिक दलको सिस्टर अर्गनाइजेसन मान्नुभयो भएको भए त कुनै कुनै संस्था त नहुनु पर्थ्यो, आन्दोलन
यत्रो 15वटा संस्थाहरू अथवा यो सङ्गठनहरू किन चाहियो? तपाईँहरू एउटा शिक्षक महासङ्घै हुनुहुन्छ नि होइन, शिक्षकहरूको आवाज उठाउनको लागि त?
होइन। शिक्षक महासङ्घको वैधानिक यो संस्थाहरूको संस्था हो। शिक्षक महासङ्घ सिधै सदस्यता वितरण गर्ने संस्था होइन, संस्थाहरूको संस्था भएको हुनाले
भनेको तपाईँहरू घुमाएर पनि कुनै राजनीतिक दलसँग आबद्धता राख्न चाहनुहुन्छ
होइन, त्यो होइन, त्यसलाई त्यसरी अर्थ नलाउँ, हाम्रो बुझाइ त्यस्तो छैन। म संविधानको प्रश्नमा एउटा कुरा थप्न चाहन्छु।
होइन? म यो प्रश्नलाई म टुङ्ग्याउन चाहन्छु।
लु ठिक छ त, टुङ्ग्यौँ। हामी राजनैतिक दलका कार्यकर्ता होइनौँ। हाम्रा संस्थाहरू अझ नेपाल शिक्षक महासङ्घ त राजनीतिक रूपले निरपेक्ष छ।
तपाईँ यो मान्न तयार हुनुहुन्छ कि हुँदैन कि सामुदायिक विद्यालयहरूमा यति धेरै राजनीति हुन्छ कि राजनीतिक दलहरूले आफ्नो राजनीतिक गतिविधिहरू सञ्चालन गर्ने मुख्य अब पर्दा पछाडिबाट भनौँ न शिक्षकहरू नै हुन्, यो आक्षेप छ।
यहाँ दुईटा पार्टीबाट प्रतिनिधित्व गर्ने माननीय सांसद हुनुहुन्छ। होइन, इन्डिभिजुअलले कसैले दलको कार्यकर्ता बनेर राजनीति गर्छ भने त्यसलाई फाइन्ड आउट गर्ने, त्यसलाई पत्ता लगाउने, कारवाही गर्ने, त्यो गर राज्यको कानुन छ, ऐन कानुन अनुसार कारवाही गर्ने। कोही एउटा व्यक्ति विशेषले दल विशेषको कार्यकर्ता भएर शिक्षकको आचार संहिता विरुद्ध काम गर्छ भने हजुर हजुर, अनि संस्थाहरूको संस्था हो, अनि यी संस्थै नरहेपछि यो संस्था कसरी रहन्छ?
त्यो शुभेच्छुक संस्था नै खारेज गरिदिँदा के हुन्छ? शुभेच्छुक संस्था नै खारेज गरिदिँदा के हुन्छ?
संस्थाहरूको ट्रेड युनियन महासङ्घ रहन ट्रेड युनियनहरू रहनु पर्यो कि परेन?
एउटा साझा ट्रेड युनियन बनाए हुँदैन?
होइन, अहिलेसम्मको हाम्रो वैधानिक परम्परा त्यो नहुने भन्ने कुरा पनि होइन, तर त जसरी दलका सोझै कार्यकर्ता हुन् भनेर शिक्षकलाई आरोपित गरेको छ त्यस्तो कुरा होइन, त्यो कुरा गलत हो।
ईश्वरीजी, तपाईँहरूको शिक्षक कार्यकर्ता हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, त्यो त हुनुहुन्छ। शिक्षक कार्यकर्ता म भन्दिनँ, जस्तै सबै दलले निकट त्यसलाई भातृ सङ्गठन नभने पनि शुभेच्छुक सङ्गठनका हिसाबले काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, अब सबै पार्टीमा छ, अब स्वतन्त्र पार्टीमा अब त्यो उहाँले छैन भन्नुभएको छ, छैन पनि।
हो, उहाँहरूले बनाउनु भएको छैन।
यहाँनिर
ईश्वरीजी, उहाँले स्वीकार गरिसक्नुभयो, नेताले स्वीकार गरिसक्नुभयो, तपाईँहरू आफै चाहिँ किन अझै अस्वीकार गरेर अलिक घुमाउरो कुरा गरिरहनु भएको छ?
किनभने हामी यी कुराहरू खुलेरै बहस गर्नुपर्छ, किनभने यसमा लुकाउने छिपाउने कुरा छैन।
हो,
यहाँ बिग्रिएको कहाँनिर हो भन्दाखेरि अहिले पनि हामी थिति विधि हामी चाहिँ यो अनुसार हामी चल्न सकेनौँ कि। जस्तै उदाहरणको निम्ति के भनौँ भने यो शिक्षक सङ्गठनहरू कसरी दुरुपयोग गरेका छन् भन्दा दुरुपयोग कसले गरेका छ भन्दा पहिलो कुरा चाहिँ दलहरूले नै दुरुपयोग गरेको कुरा हामी स्वीकार्नुपर्छ। उदाहरणको निम्ति लोकसेवा शिक्षक सेवा आयोगबाट शिक्षकहरू लोकसेवा पास गर्नुभयो, उहाँले चाहिँ जिल्ला शिक्षा समन्वय इकाइबाट नियुक्ति पनि बुझ्नुभयो। त्यो नियुक्ति बुझ्दै गर्दाखेरि उहाँहरूको चाहिँ उसले चाहिँ मर्यादाक्रम उसले चाहिँ नम्बर पनि तोक्दै आउँछ, नम्बरको आधारमा उसले चाहिँ पहिलो नम्बरमा कहाँ रोज्छ, दोस्रो नम्बरमा कहाँ रोज्छ, पुरै उसले चाहिँ क्लियर गरेर पठाएको हुन्छ। अनि जान्छ कहाँ? स्थानीय तहमा। स्थानीय तहमा जाँदै गर्दाखेरि के हेरिन्छ भने यो चाहिँ व्यक्ति हाम्रो पार्टी निकटको हो कि होइन, त्यसरी हेरेर आफ्नो पार्टीको छ भने उसलाई सिफारिस गर्यो, नियुक्त दियो, हाजिरी गरायो स्कुलमा। यदि छैन भने चाहिँ के गर्यो, यति दुःख दिएछ नि स्थानीय तहमा अहिले। त्यसपछि चाहिँ उनीहरू बाध्य भएर पनि शिक्षक सेवा आयोगबाट पास गरेकाहरू सबै काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा अथवा एबिसिडी कोही हुँदैनन्। कोही त चाहिँ आजका मितिसम्म कोही पार्टीलाई भोट नहालेका पनि छन्, कुनै शिक्षक सङ्गठनमा नबसेका पनि छन्, तर तिनलाई चाहिँ स्कुलमा हाजिर हुनको निम्ति, नियुक्ति हुनको निम्ति कुनै शिक्षक सङ्गठनको चाहिँ सदस्यता नल्याइ नहुने परिस्थिति सिर्जना चाहिँ अहिले हुँदैछ है।
म यही प्रश्नको जवाफ लक्ष्मी किशोरजीबाट लिइहालौँ है त। कुनै विद्यालयमा हाजिर हुनको लागि तपाईँ पहिला कुन राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ भन्ने प्रमाणपत्र देखाउनु पर्ने अवस्था छ अहिले, त्यो स्वीकार गर्नुहुन्छ नि?
सुन्नु हो, त्यही कारण हो स्थानीय सानो युनिटमा गएपछि राजनीति हाबी हुन्छ। त्यो राष्ट्रिय दलको भन्दा पनि त्यहाँको मेयर उपमेयर कता छ त्यतैतिरबाट लागेर पछ्याउनु पर्ने बाध्यता हुन्छ र सानो युनिटमा राखिनु हुँदैन भनेर हामीले तर्क गरे।
त्योभन्दा अगाडि तपाईँहरूले आफ्नो राजनीतिक दल परित्याग गरेर स्वतन्त्र शिक्षक बनेर जान सक्नुहुन्न?
हामी छैन, त्यो बाँच्नै सक्दैन त्यहाँ। अर्को कुरा तपाईँले म सुन्नु त्यहाँ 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 होइन, त्यहाँ अन्याय हुन्छ, ऊ अत्याचारमा पर्छ।
भनेको कुनै राजनीतिक दलमा आबद्ध नभइकन शिक्षक त्यहाँ रहनै सक्नुहुन्न।
अझ त्यो त म के भन्छु भने पालिकाको नेतृत्वको अनुकूलतामा लाग्नुपर्ने बाध्यता उसलाई सिर्जना हुन्छ। त्यसकारण पालिकामा सबै अधिकार हुनु हुँदैन भने हामीले। अर्को कुरा सुन्नुहोस्, पालिकामा कार्यकारी अधिकार प्रयोग, कार्यकारिणी अधिकार कसले प्रयोग गर्छ? त्यही व्यक्तिले। अनि व्यवस्थापकीय अधिकार कसले प्रयोग गर्छ?
भनेको दलको कार्यकर्ता बन्नु चाहिँ शिक्षकहरूको बाध्यता हो।
त्यही व्यक्तिले। न्यायिक अधिकार किन कसले प्रयोग गर्छ? त्यही व्यक्तिले। जब तिनटै अधिकार एउटै संरचनामा हुन्छ भने त्यहाँ निरङ्कुशता जन्मिने सम्भावना हुन्छ कि हुँदैन?
मेरो प्रश्नको जवाफ दिनुहोस् त, अहिलेको अवस्थामा दलको कार्यकर्ता बन्नु शिक्षकहरूको बाध्यता हो?
होइन, म दिन्छु हो। होइन, दलको कार्यकर्ता नहुन पनि सकिन्छ, नहुन सकिन्छ। दलको कार्यकर्ता हुने नहुने इन्डिभिजुअल कुरा हो। संस्थागत रूपमा दलका कार्यकर्ता हामी होइनौँ।
तर त्यसलाई त महासङ्घले संरक्षण गर्यो नि त, तपाईँहरूले पेसागत सङ्गठनहरूलाई संरक्षण गर्नुभयो।
मैले त हजुर हजुर, होइन, पेसागत संस्थाको प्रकृति त्यस्तो छैन। ल, उहाँले भन्नुभयो, उहाँले भनेपछि कुनै न कुनै संस्था उहाँको सामिप्यतामा होला, त्यो संस्था अहिले आन्दोलनमा छ कि छैन? मैले उहाँलाई सोधेँ, छ भने पेसागत मुद्दामा कुनै पनि राजनीतिक दलका पछि लाग्दैनन् भन्ने त त्यही प्रमाणित हुन्छ त, त्यही प्रमाणित हो। हामी पेसा शिक्षक, सुन्नुहोस्, एउटा नागरिक
यसरी चाहिँ तपाईँ आफूले देख्नुभएको छ, भोग्नु भएको छ कि शिक्षकहरू कुनै दलसँग आबद्ध अथवा त्यो दलको शुभेच्छुक संस्थामा आबद्ध नभइकन कुनै पालिकामा हाजिर गर्न जाने अवस्था पनि छैन भनेपछि अब बन्दै गरेको कानुनमा के व्यवस्था गर्नुहुन्छ?
हो, हामी त्यही भएर अहिले हो, त्यही भएर हामी चाहिँ हतार नगरौँ, बरु चाहिँ के भने व्यवस्थित चाहिँ गरौँ, तर चाहिँ राम्रो ऐन बनाऊ। त्यही भएर हामी के भन्दैछौँ भने अहिले हामी ऐनमै के सुनिश्चित गर्न चाहन्छौँ भने जब चाहिँ शिक्षक सेवा आयोगबाट ऊ चाहिँ सेवा प्रवेश गर्छ भने ऊ नियुक्त हुने चरण नै, जस्तो अहिले चाहिँ स्थानीय तहमा चाहिँ सिफारिस गर्दै उसले आफ्नो मनोमानी तरिकाले आफ्नो हो भने सुगममा, नभए दुर्गममा अथवा चाहिँ हाजिर हुनै नदिने, दुःख दिने, यस्तो कुरा पनि हामीले सुनिश्चित गरौँ, ऐनमै सुनिश्चित गरौँ। एक अर्को कुरा चाहिँ सबभन्दा शिक्षकहरू मारमा परेको कुरा चाहिँ बढुवा चाहिँ अहिले चाहिँ यति चाहिँ के भन्छ, निजामती कर्मचारीको कति कति वर्षमा बढुवा हुन्छ स्पष्ट छ, तर अहिले पनि शिक्षकहरूको चाहिँ बढुवा अवधि के भन्ने कुरा स्पष्ट छैन। त्यसले गर्दाखेरि उहाँहरू यति मारमा पर्नु भएको छ, त्यो कुरा हामीले महसुस गरेका छौँ। तसर्थ अब हामीले उहाँहरूको सेवा प्रवेशको कुरालाई, त्यसपछि उहाँहरूको बढुवा हुने कुरालाई, त्यसपछि सरुवा हुने कुरालाई उहाँहरूलाई चाहिँ ऐनमै सुनिश्चित गरिदिएपछि उहाँहरूलाई के हुन्छ भने कुनै सङ्गठन कहाँ चाहिँ धाइराख्न पनि परेन, कोही पार्टी कार्यालय कहाँ चाहिँ धाइरहन पनि परेन, र कोही पार्टी कोही सङ्गठनले चाहिँ उसलाई चाहिँ को नयाँ मान्छे आउला र हामीले उसलाई समातेर हाम्रो सदस्यता बढाउला भन्ने बाध्यता पनि त्यो चाहिँ हामीले मुक्त गर्न चाहन्छौँ। तसर्थ हामी यो कुरालाई ऐनमै सुनिश्चित गरेर शिक्षकको सेवा प्रवेश, सरुवा, बढुवा लगायत अन्य जुन प्रक्रियाहरू हुन्छन्, अझ हाम्रो चाहिँ सेवानिवृत्त भइसकेपछि पेन्सन पट्टाका कुराहरू छ, अहिले वास्तवमा यति झन्झटिलो छ, अस्ति म संसदमा पनि बोलेको छु होइन। अब देश सङ्घीय संरचनामा गइसक्यो, एउटा शिक्षक कालीकोट, जुम्ला, रोल्पा कताको चाहिँ शिक्षक पेन्सन पट्टा बनाउनको निम्ति यहाँ चाहिँ काठमाडौँ आउनुपर्ने बाध्यता छ कि हो। त्यसलाई अब चाहिँ हामीले प्रदेशमै चाहिँ कसरी हस्तान्तरण गर्न सकिन्छ, जिल्लाबाटै सिफारिस भएर चाहिँ अनलाइन सिस्टममा चाहिँ प्रविष्ट गर्ने कुरालाई कसरी जोड्न सकिन्छ हो। हामी अब देखिँदाखेरि ससाना, तर चाहिँ शिक्षकहरूलाई धेरै फाइदा गर्ने, शिक्षकहरूलाई चाहिँ धेरै सुविधा दिने यस्ता कुराहरू हामी ऐनमै सुनिश्चित गर्न चाहन्छौँ।
हुन्छ शिक्षकजी, शिक्षकहरू पनि 17 प्रकारका छन् भनिन्छ र तीमध्ये सबैभन्दा अहिले ठुलो समस्या चाहिँ राहत शिक्षकको व्यवस्थापन के गर्ने भन्नेमा छ।
अहिले चाहिँ छलफल चलेर
तपाईँको चाहिँ विचार?
यो राहत शिक्षकहरूले सेवा प्रवेश गरेको निकै लामो समय भयो र उहाँहरूको सेवाको जुन समयावधिलाई सरकार हामीले मूल्याङ्कन गर्नुपर्छ। यसमा शिक्षक महासङ्घले 75% कोटालाई मा राहत शिक्षक र अस्थायीलाई पनि होइन लाई परीक्षामा त्यसबाट अगाडि बढाउने भन्ने छ। मेरो त अझै लिबरल छ, 100% कोटा कुरा गरौँ, बरु परीक्षा चाहिँ मा चाहिँ सबै सहभागी हुन पाउने कोटा 100% होस्, तर परीक्षाबाट चाहिँ पास भएर जानुपर्ने भनेको त्यो क्वालिटी चाहिँ इन्स्योर गरिदिउँ भनेको छु कि मैले त सरहरूको भन्दा पनि लिबरल अमेन्डमेन्ट मेरो छ, अमेन्डमेन्ट मेरो प्रस्ताव भोलि पारित होला नहोला हो होइन, तर हजुरहरूले 75 भनेकोलाई मैले 100% भनिदिएको छु कि, तर 40%मा पास हुने होइन, मेरो प्रस्तावले चाहिँ 60% कम्तीमा ल्याउनु पर्यो पास हुनलाई।
परीक्षा त परीक्षाकै पद्धति हो, भनेको छैनौँ, परीक्षाकै पद्धति।
त्यो चाहिँ त्यहाँ चाहिँ क्वालिटीको इन्स्योर गरिदिने स्टेटले, किनभने हामीले त एकतिर शिक्षकलाई पनि न्याय गर्नुपर्ने छ, तर सँगसँगै ठुलो न्याय हामीले विद्यार्थी भाइ बहिनीलाई गर्नुपर्छ। त्यहाँदेखि त्यहाँ क्वालिटी अफ टिचर्स भएन भने त 70 लाख भाइ बहिनीको भविष्यसँग जोडिएको विषय हो। त्यसले गर्दाखेरि हामी लिबरल हौँ, स्पेस ठुलो बनाइदिउँ, तर कम्पिटेटिभनेसबाट क्वालिटी खोजौँ भन्ने
यो आयोग पास गर्न नसकेका शिक्षकहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक गर्ने जुन कुराहरू छ नि, फेरि यो चाहिँ फेरि देशको अर्थतन्त्रले धान्न सक्छ कि सक्दैन भन्ने कुरा पनि छ।
हो। त्यो एकदम जटिल विषय छ। यो आजकै दिनमा पनि नेपालको शिक्षामा झन्डै 55,000 टिचर सोर्टेज छ। त्यसको आधाउधी म्याथ साइन्स इङ्ग्लिस पढाउने टिचर्स को अभाव छ र त्यही विषयहरूमा धेरै विद्यार्थीहरू एसईईमा फेल हुने अथवा ग्रेड कम आउने समस्या पनि छ। त्यसले गर्दाखेरि यसमा त्यो एकैचोटि यसलाई चाहिँ हामीले त्यो गोल्डन ह्यान्डसेक एकैचोटि आजको हाम्रो अर्थतन्त्रको अवस्था, जुन राज्यले कर उठाउन सकेको अवस्था अथवा जुन खाले लगानी गर्नुपर्ने अवस्था छ त्यो एकदमै जटिल छ। त्यसले गर्दाखेरि मैले भएको भए कसरी सोच्थेँ होला जस्तो मलाई लाग्छ भने स्ट्यागर गरिदिने कि एकैचोटि हामी दसौँ बिसौँ अरब हामीले तिर्न सक्दैनौँ, त्यति धेरै टिचरलाई हामीले एकैचोटि गोल्डन ह्यान्डसेक भनेर बिदा गर्न सक्दैनौँ। तर हाम्रो क्षमता हेरेर त्यो प्रतिशत भनेको त्यो क्षमताले डिटरमाइन गर्छ। 10%लाई हामीलाई यो वर्ष गरेर क्रमिक रूपमा 5 वर्षमा सकाउने हो कि, जस्तै आज सुरु गरेर एउटा पोइन्टमा हामी सकाउँछौँ भन्न त सक्छ नि त। त्यसले गर्दा हामीले सामान्यतया हाम्रो पोलिसी मेकिङमा के थिङ्किङ देखिन्छ भने के हामीले गऱ्यो भने आजै गर्नुपर्छ कि यस कि नोमा सोच्दा रहेछौँ कि त्यो बिचको ग्रे जोन्सहरूमा चाहिँ पोलिसी मेकर्सहरूले, पोलिटिसियन्सहरूले अथवा डिमान्ड राख्ने पक्षले पनि राखेको देख्दिनँ। त्यसले गर्दा गोल्डन ह्यान्डसेक हामीले दिनुपर्छ। मानिलिउँ हामीले 10,000 शिक्षकलाई गोल्डन ह्यान्डसेक दिनुपर्ने छ भने 10,000को गोल्डन ह्यान्डसेकको आजको हिसाबले त यति अरब हुन्छ कि त्यो अर्थ मन्त्रालयले म गर्दै गर्दिनँ भनिदिन्छ त्यहाँ, त्यसपछि त्यो स्टक हुन्छ। त्यसले गर्दा शिक्षा मन्त्रालयले आज लान पर्ने प्रस्ताव चाहिँ म पहिलो वर्षमा 5%लाई गर्छु, दोस्रो वर्षमा यति प्रतिशत, मैले पर्सेन्टेज त हेरेर गर्नुपर्छ होइन, गरेर म 5 वर्षभित्र यो समस्या समाधान गर्छु भनेर शिक्षा मन्त्रालयले अर्थ मन्त्रालय अथवा प्रधानमन्त्रीलाई कन्भिन्स गर्यो भने यो अनसल्भेबल प्रब्लम हो जस्तो मलाई लाग्छ।
पक्कै पनि लक्ष्मीश्वरजी, तपाईँहरूले चाहिँ कसरी यो गोल्डन ह्यान्डसेकको कुरा छ नि, आयोग पास गर्न नसकेका शिक्षकहरूलाई कसरी विदाई गर्ने सोच्नु भएको छ? जनप्रतिनिधिका छोराछोरीहरू, निजामतीका, त्यसपछि सेना प्रहरीका होइन शिक्षककै छोराछोरीहरू चाहिँ अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने व्यवस्था हुनुपर्छ भनेर माग किन नराख्ने? अब अलि पैसा हुनेहरूको अथवा भनौँ न राम्रो स्कुलमा, निजी स्कुलमा पढाउँछन्, अब यही सरकारी कर्मचारी, निजामती तपाईँहरू जस्ता शिक्षकहरूकै छोराछोरी नै निजी स्कुलमा पढ्दाखेरि हामीले कसलाई पढाउने, यस्ता मागहरू पनि राख्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
शिक्षक साथीहरूले होइन, त्यो चाहिँ कानुनले प्रबन्ध गर्यो भने, कानुनी बाध्यता आयो भने हुने कुरा हो होइन।
हो,
नभएदेखि यसरी पनि हेर्नु न, दुईजना बच्चामाथि त माता र पिताको बराबर अधिकार हो नि त। एउटा शिक्षक छ र अर्को आम नागरिक छ भने के गर्ने ल भन्नु? 70, म 70 छु होइन, त्यस्तो होइन।
तपाईँहरूलाई आफूले पढाउने स्कुलमा आफैले विश्वास छैन भनेपछि अरू अभिभावकहरूले के गर्नुहुन्छ?
त्यो कस्तो छ भने स्कुल हामी घुमेका छौँ, तपाईँहरू हामी जति स्कुल घुम्नु भएको छैन, स्कुलको रियालिटी हामीलाई जति थाहा छैन, त्यो कुरा त एक्सेप्ट गर्नुपर्ने नि यहाँहरूले। र अहिले पहिले विगतको कुरा तपाईँले भनेको कुरा विगतको कुरा
हेर्नुहोस् त, तपाईँहरू आज शिक्षकहरूको हक हित र अधिकारको बारेमा आन्दोलन गर्न आइरहनु भएको छ, तर तपाईँहरू आन्दोलन गर्न आइरहँदाखेरि ती विद्यालयमा पढ्ने भाइ बहिनीहरू, बालबालिकाहरूको, विद्यार्थीहरूको बारेमा सोच्नुपर्छ होला नि। एसईईमा सबैभन्दा बढी फेल हुनेहरूमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू नै छन्।
होइन, अनुत्तीर्ण छन् विद्यार्थी, त्यो कुरा यिनी अहिले त हामी तपाईँ कसरी सोचेको छैन। अस्ति हामीले आन्दोलन के गर्यौँ, एससी परीक्षालाई सञ्चालन हुन दिउँ, स्कुलका परीक्षाहरूलाई सञ्चालन हुन दिउँ।
तपाईँहरूभन्दा कम स्रोत साधन बजेटमा चल्ने निजी विद्यालयहरूको रिजल्ट चाहिँ राम्रो आउने होइन, तपाईँहरूको चाहिँ स्रोत साधन बजेट पनि छ, समयमै तलब पनि आउँछ, टर्चर पनि हुँदैन।
कहाँ हेरेर भन्नुभयो तपाईँले? काठमाडौँका ठुला ठुला दुई चारवटा स्कुल हेरेर कि दुर्गम ठाउँका स्कुलहरू हेरेर? म रियालिटी बताउँछु। शिक्षकले आफ्नो हिस्साको जिम्मेवारी ल्याउने हो। म तपाईँलाई सोध्छु, 5वटा कक्षा छन्, 2टा शिक्षक छन्, भवन छैन, पुस्तकालय छैन, प्रयोगशाला छैन, के अनि भवन बनाउने दायित्व शिक्षकको हो? प्रयोगशाला पुस्तकालयको जिम्मा शिक्षकको हो? अनि त्यसपछि अरू सबै प्रबन्ध गरे शिक्षक दरबन्दी थप्ने जिम्मा शिक्षकको हो। तपाईँ जतिसुकै राम्रो फुटबल खेलाडीलाई ल्याइदिनु न, खाल्टाखुल्टी भएको मैदानमा खेल्नुभयो भने उसले राम्रो गर्न सक्छ।
हुन्छ।
हामीले त भनेका छौँ।
ईश्वरजी, अब यो सांसदजीहरूलाई पनि अथवा सरकारी कर्मचारी शिक्षक आफैलाई सामुदायिक विद्यालयप्रति विश्वास छैन भने आम अभिभावकलाई चाहिँ सरकारी विद्यालय सामुदायिक विद्यालयप्रति विश्वास कसरी जगाउने? निजी विद्यालयहरू जस्तै राम्रो पर्फर्मेन्स दिन सक्छन्, राम्रो क्लास दिन सक्छन्, राम्रो पढाइ हुन सक्छ भने इन्स्योर पनि त गर्नुपर्छ होला नि त यो ऐनले।
पहिलो कुरा त मैले त संसदमा पनि त्यसपछि संसदीय समितिमा पनि के भने भने यहाँले भने जस्तै सबभन्दा पहिले जनप्रतिनिधिका, त्यसपछि शिक्षकका, त्यसपछि कर्मचारी र सरकारी सेवा सुविधा लिएका छोराछोरीहरू जबसम्म हामी अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गर्ने वातावरण बनाउँदैनौँ, सरकारी विद्यालय सार्वजनिक विद्यालयलाई हामीले चाहिँ सबै पर्याप्त सेवा सुविधा जनशक्ति सबै दिँदैनौँ, तबसम्म हाम्रो शिक्षा चाहिँ गुणस्तरीय हुँदैन भन्ने कुरा मैले त्यहाँ पनि बोलिसकेको छु।
के यो सम्भव छ?
अरू सम्भव त कस्तो भने अहिले चाहिँ दुई चारवटा पालिकाको उदाहरण हेर्नुहुन्छ भने मजाले कार्यान्वयन भइरहेको, उहाँहरूले चाहिँ कार्यपालिकाबाट निर्णय नै गराउनु भएको छ, लागू गराउनु भएको छ, उहाँहरूले कार्यान्वयन भइरहेछ। र अर्को कुरा जहाँसम्म भयो अहिले चाहिँ सामुदायिक विद्यालयको चाहिँ नतिजा किन चाहिँ खस्कँदैछ र निजीको किन बढ्दैछ भन्ने कुरामा अब हामीले हो यो कुरामा पनि समीक्षा चाहिँ एकदम एकदम आत्मैदेखि अन्तरात्मादेखि समीक्षा गर्नु चाहिँ जरुरी नै छ। हेर्नुहोस्, एकदम जरुरी छ कि किनभने हामीले अहिले गरेनौँ भने कहिले गर्ने त? शिक्षकहरूका सेवा सुविधाका विषयमा, हक अधिकारका विषयमा एकातिर छन्, त्यो पनि पर्याप्त दिनुपर्छ। सरकारले शिक्षकका सेवा सुविधाहरू पर्याप्त दिनुपर्छ र दिइसकेपछि नतिजाको चाहिँ यदि खस्क्यो भने त्यसको जिम्मेवारी पनि अब चाहिँ स्वयं चाहिँ त्यही शिक्षकका विद्यालय त्यसपछि शिक्षकहरूले लिनुपर्छ। अब यदि त्यो ल्याइएन भने अब हामीले सरकारले चाहिँ सेवा सुविधा दिइराख्ने होइन हो, अब चाहिँ सबै पर्याप्त सेवा सुविधा दिन सबै विद्यालयमा दरबन्दी दिन सकेको छैन, तर दरबन्दी दिन नसके पनि कतै राहत भन्ने छ, कतै चाहिँ शिक्षण सिकाइ अनुदान भन्ने छ, कतै चाहिँ पालिका अनुदान भन्ने छ, कतै प्रदेशबाट भन्ने छ, कतै के भन्ने छ, अहिले चाहिँ सबै ठाउँमा दिएको छ। र अर्को कुरा के छ भने जुन स्कुलका प्रहरू सरहरू अन्तरात्मादेखि हामीले यो विद्यालयलाई नमुना बनाउनुपर्छ, यो विद्यालयको नतिजालाई एकदम उत्कृष्ट बनाउनुपर्छ भन्ने अन्तरात्मादेखि जहाँ जहाँ लाग्नु भएको छ नि, दुर्गम जिल्लाकै भए पनि उत्कृष्ट नतिजा ल्याइराख्नु भएको छ कि। तसर्थ चाहिँ सबै चाहिँ सरकारले सेवा सुविधा पुर्याएन र हामी चाहिँ यो नतिजा खस्क्यो भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने थुप्रै चाहिँ नमुना विद्यालयहरू पनि छन्। नमुना विद्यालय जाँदै गर्दाखेरि यस विद्यालय शिक्षा विधेयकको छलफलमा हामी जाँदै गर्दाखेरि सुदूरपश्चिम र हामी चाहिँ बागमतीमा जाँदै गर्दाखेरि त्यहाँका नमुना विद्यालय पनि हेऱ्यौँ र कमजोर चाहिँ अलिकति कमजोर नतिजामा कमजोर भनेका दुईवटा विद्यालयलाई हामीले कम्पेयर गरेर हेऱ्यौँ कि त्यहाँ गएर जहाँ कमजोर चाहिँ नतिजा आएको छ त्यो स्कुलमा हेर्दाखेरि यति चाहिँ क्यापेबल सरहरू हुनुहुन्छ क्या, यति क्यापेबल, उहाँ चाहिँ स्नातकोत्तर पढेको हुनुहुन्छ, स्नातक पढेको हुनुहुन्छ, सबै चाहिँ पर्याप्त छ, त्यति कमजोर पनि छ, तर नतिजा यति न्यून छ कि लाजमर्दो छ। तर नमुना स्कुलमा हामी जाँदै गर्दाखेरि त्यहाँ हेऱ्यौँ, उहाँहरूले आफ्नै पहलबाट, त्यहाँ सरकारले धेरै चाहिँ सुविधा थोपरेर पनि होइन, उहाँहरूले आफ्नै पहलमा आफ्नै विद्यालय व्यवस्थापन समितिले पनि शिक्षक जत्तिकै चाहिँ ड्युटी गरेको छ, शिक्षकहरू यति विद्यार्थीप्रति उत्तरदायी छन्, विद्यार्थी पनि उत्तिकै लागेका छन्। त्यहाँका माग छ कि विद्यार्थीको वास्तवमा अहिले विद्यालय शिक्षा ऐनमा शिक्षकका सेवा सुविधामा हामी केन्द्रित भयौँ के, तर विद्यालय विद्यार्थीहरूको हक हित के
हो, शिक्षकहरूलाई हामीले जिम्मेवारी चाहिँ बनाउन सकेनौँ
हो, विद्यार्थीहरूको हक हित कति समेट्यो त्यो विद्यालय शिक्षा ऐनमा भन्दाखेरि विद्यार्थीका कुरै छैनन् त्यहाँ। अब हामीले चाहिँ नेपालमा कस्तो कस्तो पाठ्यक्रम राख्यो भने हाम्रो विद्यार्थीहरू आकर्षित हुन्छन् सरकारी सामुदायिक विद्यालयप्रति, कसरी चाहिँ उनीहरू चाहिँ व्यवहारिक हुन्छन्, हाम्रो परीक्षा प्रणाली कस्तो हुने, कस्तो कस्तो परीक्षा प्रणाली लागू गर्यो भने हामीले विद्यार्थीलाई साँच्चै विद्यार्थी जस्तो बनाउँछौँ भन्ने त यहाँ वास्तवमा कुरै आएको छैन।
पक्कै पनि।
विद्यार्थी आन्दोलन गर्न सके त्यो कुरा अहिले हामीलाई तल विद्यार्थीले भनेका छन्। एउटा के भनेका छन्, नमुना विद्यालयको विद्यार्थीले के भनेको छ भने अहिलेको हाम्रो चाहिँ सामाजिक विषय 10 कक्षासम्मको सामाजिक विषय किन यति अप्ठ्यारो बनाएको, तपाईँ नियम कानुन बनाउने ठाउँमा बस्नु भएको छ भन्दैमा, तपाईँहरूले बुझ्नु भएको छ भन्दैमा तपाईँले 10 कक्षाको सामाजिक किताब हेर्नुहोस्, 9 कक्षाको सामाजिक विषय हेर्नुहोस्, त्यो हाम्रो दिमागले थेग्न सक्छ? कसलाई हेरेर बनाएको भन्नुभयो विद्यार्थीहरूले। अनि अर्को चाहिँ सिरियस कुरा उहाँहरूले के भन्नुभयो भने 10 कक्षासम्म अनिवार्य चाहिँ गणित चाहिँ त्यहाँ हामीले झुन्ने अप्सनल म्याथ झुन्ने दिएछ। हामीले 10 कक्षासम्म गणित विषय जबरजस्ती पढेर कहाँनिर हामी व्यवहारिक बन्न सक्यौँ? ल हाम्रो चाहिँ त्योभन्दा माथि जाँदाखेरि नर्मली हामी आधारभूत त हामीले 8 कक्षासम्म ल गणित पढे पुग्छ, 10 कक्षासम्म हामी जबरजस्ती गणित पढाएर अहिले देशैभरिको चाहिँ नतिजा हेर्ने हो भने सबभन्दा बढी चाहिँ फेल चाहिँ कहाँ भएको छ भने गणित विषयमा हामी फेल हुने, त्यसपछि विद्यार्थीले चाहिँ पढाइ नै छोड्ने स्थिति भइरहेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो सिरियस सुन्दाखेरि सामान्य यति सिरियस कुराहरू चाहिँ विद्यार्थीले गर्नुभएको, त्यो ऐनमा कसरी समेट्नुहुन्छ भन्नुभएको छ। भन्दाखेरि थुप्रै कुराहरू छन्। शिक्षकका चाहिँ मागहरू एकातिर छन्, व्यवस्थापकीय कुराहरू अर्को ठाउँमा छन्। तर हाम्रो मेन भनेको त विद्यालय शिक्षा ऐनमा त विद्यार्थीको कुरा समेट्नुपर्छ नि।
हो,
अहिले विद्यार्थीको मुद्दा चाहिँ हामीले समेट्ने न उहाँहरूको चाहिँ त्यो कति बुँदे दुई पटकको चाहिँ बुँदामा 13 बुँदे सम्झौता छ, न त्यहाँ विद्यार्थीका कुरा छन्, न हाम्रो विद्यालय त्यो शिक्षा विधेयक जुन सरकारले प्रस्ताव गर्यो न त्यहाँ चाहिँ विद्यार्थीका कुरा आएका छन्। वास्तवमा विद्यार्थीका कुरा कम र चाहिँ अन्य सेवा सुविधा र अन्य चाहिँ प्रशासकीय कुराहरू, अन्य चाहिँ साङ्गठनिक स्वरूपका कुराहरू धेरै चाहिँ आएको छ कि अहिले।
हाम्रा सबै सामुदायिक विद्यालयहरूलाई कसरी नमुना विद्यालय बनाउने, जबकि जनप्रतिनिधि पनि, सरकारी कर्मचारी, सुरक्षाकर्मी सबैले अथवा धनाढ्य व्यक्तिहरूले पनि अब निजी भन्दा चाहिँ सामुदायिक विद्यालय राम्रो छ भनेर त्यहाँ पढाउने वातावरण हामीले कसरी बनाउन सक्छौँ? त्यसको लागि फेरि एउटा नीति चाहिन्छ होला सरकारको। त्यो भनेको त हामी बनाउँदैछौँ, ऐन बनाउँदैछौँ, त्यो चाहिँ त्यो कुराहरू कसरी इन्स्योर गर्ने?
व्यक्तिगत रूपमा मेरो आफ्नो व्यक्तिगत दर्शनको हिसाबले, लोकतन्त्रमा विश्वास गर्ने मान्छेको हिसाबले पनि ह्युमन राइट्स अथवा मानव अधिकारको दृष्टिकोणले हेर्दाखेरि म्यान्डेटरी बाध्यताकारी फलानु फलानुले पढाउनु पर्छ भन्ने म्यान्डेटरी त्यो सायद नेपालको संविधान अनुरूप पनि नहुन सक्छ। मूल रूपमा विद्यालय छ, शिक्षकहरू हुनुहुन्छ, विद्यालय कर्मचारी हुनुहुन्छ, हेड टिचर हुनुहुन्छ भनिसकेपछि त्यो विद्यालयको प्राइमरी ड्युटी चाहिँ मलाई मेरो छोराछोरी त्यो विद्यालयमा कसरी पढ्ने आकर्षित गर्ने मेरो काम होइन, त्यो त विद्यालयको हो नि त। मसँग चोइसेस अफ टेलिभिजन हुँदाखेरि कान्तिपुर टेलिभिजनै म किन हेर्ने त? मलाई कानुन बनाएर कान्तिपुर टेलिभिजनै हेर भन्ने बनाउने कि म चाहिँ रहरले राम्रो लागेर हेर्ने बनाउने भन्ने कुरा त कान्तिपुर टेलिभिजनको व्यवस्थापक यहाँको प्रस्तुतिले होला नि त। त्यस्तै विद्यालयको हकमा पनि हामीले कसरी सोच्नुपर्छ जस्तो लाग्छ भने त्यो युनिट फङ्सनल यस्तो होस् कि त्यो आफै राम्रो होस्। सबै सरकारी विद्यालय नराम्रो होइन, काठमाडौँकै अब सर काठमाडौँकै विद्यालयबाट मध्येबाट आउनु हुन्छ। जस्तै म मन्त्री भइसकेपछि मलाई एउटा आएको रिक्वेस्ट अथवा ऊ चाहिँ ज्ञानोदय भन्ने विद्यालयमा भर्ना गर्नलाई मन्त्रीज्यूले भनिदिनु पर्यो भन्ने आयो।
त्यो सोर्स, त्यो पावर लगाउनु पाउँदाखेरि चाहिँ खुसी पनि लाग्यो होला तपाईँहरूलाई।
मन्त्रीको पावर ल मलाई त अचम्म पनि लाग्यो। तर एउटा सरकारी विद्यालयमा पढाउनको लागि मन्त्रीको सिफारिस चाहिँदो रहेछ भन्दा मलाई साह्रै लामो समयदेखि सार्वजनिक विद्यालयकोमा काम गरेको मान्छेको हिसाबले साँच्चै नै खुसी पनि लाग्यो। अब पछिल्लो समय हुन त सरहरूको दृष्टिकोण यसमा फरक छ, तर नेपालको विद्यालयहरूमा राजनीति चाहिँ स्थानीय सरकारमा गएको कारणले भएको होइन, पहिला पनि चलिराखेको थियो। यहाँ हरेक विद्यालयमा प्रहको चाहिँ कुन दलसँग सामिप्यता राख्छ, शिक्षकहरू कुन दलसँग सामिप्यता राख्नुहुन्छ भन्ने त्यहाँको स्थानीय ठाउँमा गइसकेपछि त्यो वरिपरि सोध्ने बित्तिकै थाहा हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ आज सुरु भयो होइन, 72को संविधानपछि सुरु भयो होइन, यो हामीसँग लामो समय यो प्रक्रिया चलिराखेको छ।
हो।
तर त्यो हुँदै गर्दा पनि यस्ता केही कालिका, बुटोलका कालिका हुन् होइन, यस्ता यस्ता विद्यालय छन्। अब सुर्खेतको जनज्योति मावि होस्, त्यो विद्यालय त राम्रो चलिराखेको छ नि त। किनभने यो साधन स्रोतको कारणले भन्दा पनि के देखिन्छ, एउटा बेसिक फन्डामेन्टल चाहिँ व्यवस्थापन क्षमता भएका हेड टिचर हुँदाखेरि विद्यालयहरू राम्रो भएको देखिन्छ। एउटा सुधारको एकदमै बेसिक कुरा नै व्यवस्थापकीय क्षमता भएका व्यक्तिलाई नेतृत्वमा कसरी ल्याउने भन्ने चाहिँ देखिन्छ। त्यसले गर्दा एउटा कानुन मार्फत हामीले गर्न खोजेको एउटा प्रयास पनि हेड टिचरलाई एउटा सेपरेट क्याटेगोरी बनाऊँ, यसलाई शिक्षकहरू त्यसमा शिक्षकहरूबाट पनि र बाहिरबाट पनि प्रतिस्पर्धा गर्न मिल्ने हुनसक्छ। त्यो प्रतिस्पर्धाबाट छानिएका आएका व्यक्तिहरूलाई व्यवस्थापकीय क्षमतामा तालिम दिउँ र उहाँहरूलाई हेड टिचरको रूपमा सेपरेट क्याडरको।
शिक्षकजी, अर्को एउटा चाहिँ शिक्षकहरूको गुनासो चाहिँ हाम्रो मर्यादा क्रम पनि अलि तल राखियो, निजामती कर्मचारी अथवा अलिकति समाजमा प्रतिष्ठित एउटा मर्यादा क्रमै छैन भन्ने गुनासो पनि छ।
राख्यो होइन, छँदै छैन, उल्लेखै छैन, कसरी राख्यो भने उल्लेखै छैन, उल्लेखै छैन।
अब कतिपय विदेशमा अब तपाईँले त अध्ययन पनि गर्नुभएको छ, विदेशमा त अब शिक्षक भन्ने बित्तिकै समाजको प्रतिष्ठित एउटा वर्ग हो नि त होइन? नेपालमा चाहिँ किन यस्तो भएको, किन हेलाको पेसा बनाएको?
अब शिक्षकहरू यति सम्मानित हुनुहुन्छ कि टेक्निकली हुन त अघिल्लो उहाँहरूको सहमतिमा पनि सरकारसँग गरेको पहिलो बुँदामा नै यही कुरा छ होइन।
हो
त्यसले गर्दाखेरि मलाई लाग्छ मर्यादा क्रममा त शिक्षकहरू यति सम्मानित हुनुहुन्छ कि उहाँहरूलाई त एकमै राख्दा पनि कसैले विरोध गर्छ जस्तो मलाई लाग्दैन होइन। त्यो ढङ्गको मर्यादा। तर यसमा एउटा चाहिँ प्राविधिक मर्यादाको विषय भयो जुन हाम्रो सरकारले राजपत्रमा प्रकाशित गरेर ल्याउने मर्यादाको कुरा भयो।
हो।
तर अर्को कुरा हामीले अलिक बढी चिन्तित हुनुपर्ने चाहिँ किन शिक्षकहरूको मर्यादा खस्केको त? जुन ढङ्गले एक पुस्ता अगाडि नेपाली समाजले शिक्षकलाई जसरी हेर्थ्यो आज किन हेर्दैन? पहिला मर्यादा क्रममा भएर नहेरेको आज नभएको कारणले नहेरेको त होइन नि त। त्यसले गर्दा कहाँ चाहिँ हामी कमजोर भयौँ, किन हाम्रो व्यवहारमा हाम्रो आचरणमा कमी भएको हो कि भनेर शिक्षक साथीहरूले पनि कता कता रिफ्लेक्ट चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
अन्त्यमा लक्ष्मी किशोरजी, अब शिक्षकहरूले अधिकार खोजेर काठमाडौँ आउँदै गर्दाखेरि कर्तव्य चाहिँ भुल्नुभएको छ कि छैन, कि विद्यार्थीहरूको रिजल्ट खस्किँदाखेरि, फेल हुँदाखेरि तपाईँले जिम्मेवारी लिने कि नलिने?
सुन्नु, ल सुन्नु, म एउटा कुरा उहाँले भनेको सन्दर्भबाट जान्छु।
अब
हामीले खोजे जस्तो राज्यलाई चाहिए जस्तो नतिजा विकास हुन नसकेको कुरा सत्य हो। त्यसमा थुप्रै फ्याक्टर छन्, शिक्षकको हिस्साको जिम्मा हामी लिन्छौँ। तर तपाईँलाई एउटा भाष्य हामीले के तयार गरेका छौँ भने दिनानुदिन नतिजा खस्कँदैछ भन्छौँ। म तपाईँलाई पञ्चायतकालको औसत नतिजा एसएलसी भन्थ्यौँ त्यतिखेर, त्यसको औसत नतिजा 33.33 छ। बहुदलकालको औसत नतिजा 39 छ। लेटर ग्रेडिङभन्दा अगाडिको गणतन्त्रकालको औसत नतिजा 54 छ। तपाईँ गणित हेरेर पछि यहाँबाट गएर हिसाब गरेर अनि 33भन्दा 39 बढी, 39भन्दा 54 बढी होइन, क्रमशः नतिजा खस्किएको भन्ने कुरा असत्य हो।
तर यसमा त फेरि निजी
सुन्नु न, सुन्नु
निजीको भूमिका
विद्यालयहरूको योगदान छ नि त।
सुन्नु होइन सुन्नु होइन होइन सुन्नु, अर्को कुरा तपाईँ मलाई
सरकारी विद्यालयको एक तिहाई नै हो।
जस्तो सामुदायिक विद्यालयमा उत्तीर्ण हुने प्रतिशत 20% मात्रै छ भने बाँकी 60% 80%को तपाईँहरूले जिम्मेवारी लिनुपर्छ पर्दैन?
टुङ्ग्याउनु दिनु। तब कसमा त्यो पर्छ, म भनिरहेको छु। फेरि अहिले उत्तीर्ण प्रतिशतको बारेमा हामी के भनिरहेका छौँ भने रेगुलरको मात्रै हिसाब गरेका छौँ। त्यो के अरे पार्सियल परीक्षाबाट उत्तीर्ण भएको विद्यार्थी अनुत्तीर्ण हो, त्यसलाई हामीले अनुत्तीर्ण घोषणा। अहिलेकै 80कै रिजल्ट हेर्नुभयो भने रेगुलर 48 छ, त्यो पछि बाँकी रहेकाले दिएको 56 छ।
त्यो रेगुलर पास हुन नसक्ने अवस्थाको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ कि पर्दैन?
56 भने सुन्नु सुन्नु पर्छ। तर तपाईँ एउटा विषयको कारणले पनि मान्छे अनुत्तीर्ण हुन्छ, दुईटा विषयको कारणले पनि मान्छे अनुत्तीर्ण, त्यसको अर्थ विद्यार्थीले सिक्दै सिकेन, शिक्षकले केही सिकाएन भन्ने त होइन नि।
अब सांसदज्यूहरूले कम्तीमा 3 महिना, सांसदज्यूहरूले अब कम्तीमा 3 महिना यो ऐन आउन सक्दैन भनेर भन्दै गर्दाखेरि तपाईँहरू अब घर जानुहुन्छ कि सडकमै बस्नुहुन्छ?
शिक्षकको पेसागत आबद्धताले गुणस्तरमा कसर पारेको छैन। होइन, हामीलाई के कुरा थाहा छ भने हामी आन्दोलनको मोर्चामा भयौँ भने 3 महिना होइन 3 वर्ष पनि यो ऐन आउँदैन। 3 महिना होइन 3 वर्ष पनि यो आउँदैन।
अब 3 महिनासम्म तपाईँहरू बानेश्वरको सडकमै बस्नुहुन्छ?
75मा आउनुपर्ने ऐन होइन, यो 75 भित्र आउनुपर्ने ऐन होइन, 72मा संविधान जारी भएपछि आज हामी 81मा छौँ।
कम्तीमा 3 महिना लाग्छ भन्दै गर्दाखेरि 3 महिना सडकमै बस्नुहुन्छ? अब
3 महिना आन्दोलनका रूपहरू फेरिन सक्लान्, हामी बस्छौँ, सल्लाह गर्छौँ, अध्यक्ष एक्लैले भन्ने कुरा होइन, तर हामी आन्दोलनको मोर्चाबाट हट्दैनौँ, आन्दोलनको मोर्चा रहन्छौँ। किनभने हामीले आन्दोलन होइन, वार्तामा त विश्वसनीय ढङ्गबाट वार्ताको परिवेश हामीले जे खोजेका छौँ त्यो ढङ्गबाट वार्ताको आह्वान भयो भने हामी जान्छौँ।
सरकारसँग वार्ताको लागि पनि जानुहुन्न?
तर हामी थाके, हामी बस्यौँ भने उहाँहरू निदाउनुहुन्छ, उहाँहरू सुत्नुहुन्छ, जिम्मेवारी बोधै छैन, जिम्मेवारी बोधै छैन। कहिले ल्याउने हो? अहिले हामी 2025मा छौँ, 2125मा ल्याउने हो, 2225मा कि 2525मा? विद्यालय शिक्षा ऐन कहिले आउँछ?
हस्, धन्यवाद। यहाँहरूको यो अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु। यो समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
दर्शकहरू, आज हामीले विद्यालय शिक्षा ऐन, शिक्षक आन्दोलनसँगै विद्यार्थीका विषयहरू समेत जोडेर यो कार्यक्रम तयार पार्यौँ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।